ल, म चाहिँ यता प्युठानतिर छु। अनि त्यहाँदेखि यहाँ चाहिँ मस्त घाम लाग्छ। अहिले कति बज्यो भन्दाखेरि 6:20 भइसक्यो, 6:20 भन्नु त 16:20। र घाममा बसेर भिडियो बनाऊँ भनेको थिएँ। सो आजको यस भिडियोमा चाहिँ हामीले T20 world cup 2026 अन्तर्गतको ग्रुप सीको बारेमा एनालाइसिस गर्छौँ र ग्रुप सीमा चाहिँ नेपाल पनि रहेको छ र नेपालले सुपर एटमा पुग्न चाहिँ के के कुरा गर्नुपर्छ। T20 world cup 2026 नजिकै छ, तर त्यति धेरै एक्साइटेड छैन कि जति T20 world cup 2024मा थियो। सो अब चाहिँ एक्साइटमेन्ट अलिक बढाउन लागि भए पनि रेगुलर भिडियो आउँछन्। सो केही प्रब्लम हुनसक्छ, ब्याकग्राउन्ड चेन्ज हुनसक्छ, तैपनि म चाहिँ कोसिस गर्छु कि रेगुलर भिडियो हाल्ने। सो आजको यस भिडियोमा चाहिँ हामीले विशेष गरी T20 world cup 2026 अन्तर्गत नेपाल रहेको ग्रुपको कुरा गर्नेछौँ र नेपालको सुपर एटको सिनारियो कस्तो हुन्छ यस विषयमा कुरा गर्नेछौँ। अब चाहिँ नेपालको ग्रुपमा चाहिँ इङ्ल्यान्ड, इटली, नेपाल, बङ्गलादेश र वेस्ट इन्डिज थिए, तर बङ्गलादेशलाई चाहिँ स्कटल्यान्डले रिप्लेस गर्यो। बङ्गलादेशले इन्डियामा आएर T20 world cup 2026 नखेल्ने भन्ने निर्णय गर्यो। सो त्यस कारणले गर्दा चाहिँ बङ्गलादेशको ठाउँमा स्कटल्यान्डले T20 world cup 2026 खेल्नेछ। अब हुन त बङ्गलादेश भए पनि स्कटल्यान्ड भए पनि नेपाललाई खासै फरक पर्दैन, जितेबाट दुइटैले जित्ने, हारेबाट दुइटैसँग हार्ने हो। सो अब नेपालको फर्स्ट म्याच चाहिँ कोसँग छ भन्दाखेरि इङ्ल्यान्डसँग छ, सेकेन्ड वेस्ट इन्डिज र थर्ड चाहिँ इटली र लास्ट चाहिँ स्कटल्यान्डसँग हो कि है त। म एकचोटि राम्रो हेर्छु चाहिँ। फर्स्ट म्याच चाहिँ इङ्ल्यान्डसँग छ नेपालको, त्यसपछि सेकेन्ड म्याच चाहिँ इटलीसँग छ, अनि थर्ड म्याच चाहिँ वेस्ट इन्डिजसँग छ र लास्ट म्याच चाहिँ स्कटल्यान्डसँग छ। स्कटल्यान्ड ठाउँमा बङ्गलादेश थियो र बङ्गलादेशले चाहिँ T20 world cup 2026बाट आफ्नो नाम हटाइसकेपछि अनि त्यसपछि चाहिँ स्कटल्यान्ड आइसकेको छ। र अब हामीले T20 world cup 2026को super एटको सिनारी हेर्छौँ है त। नेपालले चाहिँ श्रीलङ्कामा गएर तिनवटा प्र्याक्टिस म्याच खेल्यो, त्यसपछि चाहिँ एमसिए 11सँग अहिले इन्डियामा आएर तिनवटा भन्दा आएर दुईवटा प्र्याक्टिस म्याच खेल्यो। श्रीलङ्कासँग चाहिँ सिरिज हार्यो नेपालले, 2-1ले हार्यो र यता एमसिए 11सँग चाहिँ नेपालले 2-0ले सिरिज हरायो। र यसमा चाहिँ थोरै बहुत केही क्रिटिसिजम अनि केही चाहिँ राम्रो कुरा पनि थिए। सो त्यस बारेमा चाहिँ पछि कुरा आउँला। अहिले चाहिँ हामी सुपर एटको कुरा गरौँ है त। सुपर एटको कुराहरू चाहिँ नेपालले फर्स्ट म्याच इङ्ल्यान्डसँग खेल्दैछ। इङ्ल्यान्डसँग कहिले खेल्दैछ भन्दाखेरि 8 फेब्रुअरीमा दिउँसोको 3:15बाट उक्त म्याच चाहिँ स्टार्ट हुँदैछ। र पहिले चाहिँ नेपालले सुपर एटको पहिलो म्याचमा चाहिँ पहिलो फुट्किलो पार गर्न चाहिँ इङ्ल्यान्डलाई हराउनु पर्ने हुन्छ। र अब नेपाल र इङ्ल्यान्डको कम्पेयर कुराहरू चाहिँ जस नेपालभन्दा चाहिँ सिधा तरिकाले कुरा गर्ने भन्दा इङ्ल्यान्ड धेरै राम्रो टिम हो। सो नेपालले इङ्ल्यान्डलाई हराउनु चाहिँ अलिकति गाह्रै पर्छ। र मैले चाहिँ के मान्छु भन्दाखेरि नेपालले इङ्ल्यान्डलाई हराउनु चाहिँ अलिकति अप्ठ्यारो पर्छ। र नेपाल दोस्रो म्याच चाहिँ इटलीसँग खेल्छ र इटलीले चाहिँ स्कटल्यान्ड र नेदरल्यान्डलाई हराइसकेको थियो प्र्याक्टिस म्याचमा। सो स्कटल्यान्ड चाहिँ एकदम बलियो टिम हो कि, नेपालले चाहिँ बहुत कमजोर ल्यायो होला, तर स्कटल्यान्ड चाहिँ स्कटल्यान्ड भन्दा चाहिँ इटली चाहिँ बहुत एकदम, मलाई स्कटल्यान्ड भन्दा पनि इटली कडा लाग्छ। सो कुनै पनि टिम कमजोर भन्ने त यहाँ छँदै छैनन् कि, चाहे नेपाल होस्, चाहे इङ्ल्यान्ड होस्, चाहे स्कटल्यान्ड होस्, चाहे वेस्ट इन्डिज होस्, चाहे इटली होस्, सब टिम कडा हुन् र सबैले वर्ल्ड कप क्वालिफायर्स खेलेर चाहिँ यहाँ T20 world cup 2026सम्म आइपुगेका हुन्। सो नेपालले चाहिँ दोस्रो म्याच चाहिँ इटलीसँग खेल्छ, अनि तेस्रो म्याच चाहिँ वेस्ट इन्डिजसँग खेल्छ कति भन्दा 15 फेब्रुअरीमा, र चौथो म्याच चाहिँ स्कटल्यान्डसँग 17 फेब्रुअरीमा खेल्छ। र अब चाहिँ म सुपर एटको सिनारीको कुराहरू चाहिँ त नेपालले फर्स्ट म्याच इङ्ल्यान्डसँग खेल्छ। मैले मानेर चलेँ कि इङ्ल्यान्डसँग चाहिँ नेपालले हार्छ, किनकि इङ्ल्यान्ड चाहिँ एउटा राम्रो टिम हो। इङ्ल्यान्ड T20 world cup पनि जितिसकेको छ र नेपाल एउटा टेस्ट टिम हो। तर सिनारी जे पनि हुनसक्छ, जित्न पनि सक्छ, हार्न सक्छ। तर मैले चाहिँ यहाँ एउटा सिनारी बनाउँछु अनि त्यो अनुसार कुरा गर्छु। सो अनि त्यहाँबाट इङ्ल्यान्डसँग चाहिँ नेपालले फर्स्ट म्याच हार्छ, त्यसपछि चाहिँ नेपालले इटलीसँग खेल्छ है त। अनि इटलीसँगको म्याच चाहिँ म चाहिँ के भन्दा इटली राम्रो टिम हो, तर पनि जस म्याच एक्सपिरियन्सको आधारमा चाहिँ नेपालले जित्नै पर्ने हो। इटलीसँग हार्यो भने त T20 world cup 2026मा गएको खासै मैले त्यो त मान्दैन है त। तर T20 world cup 2024मा चाहिँ नेदरल्यान्डसँग पनि हारेको थियो। सो अब के भन्नु सर, त दिन कसको दिन राम्रो छ भन्ने कुरा, जसको दिन राम्रो हुन्छ, जसले उक्त दिनमा चाहिँ बहुत राम्रो क्रिकेट खेल्छ त्यसले जित्ने हो। तर मैले चाहिँ यहाँ नेपालले इटलीलाई चाहिँ हराउँछ भनेर माने है। अनि नेपालले वेस्ट इन्डिजसँग खेलेको थियो, वेस्ट इन्डिजलाई सिरिज हराएको थियो र त्यो चाहिँ नेपाल के अरे वेस्ट इन्डिजको सिनियर टिम चाहिँ थिएन, जस अलिकति कमजोर टिम थियो। तर अब T20 world cup 2026मा खेल्ने आउने टिम चाहिँ एकदम बलियो हुन्छ वेस्ट इन्डिजको। सो मैले चाहिँ के भन्दाखेरि यो वेस्ट इन्डिज र नेपालको म्याच चाहिँ टक्करको म्याच हुन्छ भनेर चाहिँ सोच्छु, किनकि वेस्ट इन्डिजको ब्याटिङ एकदम राम्रो छ, बोलिङ चाहिँ त्यस्तो खासै राम्रो छैन। अनि त्यहाँबाट सो मैले चाहिँ अब के माने भन्दाखेरि वेस्ट इन्डिजलाई नेपालले हराउनै पर्छ यदि सुपर एटमा पुग्नु छ भने, नत्र सिनारियो एकदम अलि अप्ठ्यारो पर्छ है त। अनि लास्ट म्याच चाहिँ स्कटल्यान्ड हराउनु पर्छ। यानि कि मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि नेपालले चारवटा म्याच खेल्छ ग्रुप स्टेजमा, चारवटा म्याचमध्ये तिनवटा म्याच जित्यो भने आनन्दले सुपर एटमा पुग्छ र दुईवटा म्याच जित्यो भने चाहिँ नेपालको सुपर एटमा चान्स हुन्छ, तर अरू टिमको म्याचमा भर पर्नु पर्ने हुन्छ, जस्तो कि भगवान् भरोसा बस्नुपर्छ दुईवटा म्याच जित्यो भने। र एउटा म्याच मात्र जित्यो भने चाहिँ सिधै त्रिभुवन एयरपोर्टतिर आइपुग्छ है त। सो नेपालको सुपर एटको सिनारियो यही रह्यो। नेपालले चाहिँ चारवटा म्याचमध्ये तिनवटा म्याच चाहिँ जित्नै पर्यो। र 2024मा चाहिँ के भएको थियो भन्दा पानी परेर अलिकति गडबड गडबड गइरहेको थियो, तर यो 26मा चाहिँ पानी पर्ने चान्स अलिकति कम छ। नेपालका प्रायः जस्तो म्याच इन्डियामा छन् र श्रीलङ्कामा चाहिँ अलिकति मौसम पनि खराब देखाएको थियो, तर इन्डियामा चाहिँ मौसम अलि सफा छ। सो नेपालले चाहिँ प्रायः चारवटा म्याच खेल्दाखेरि चाहिँ पानी चाहिँ नपरोस् भन्ने चाहिँ मेरो धारणा हो। र नेपालले सुपर एटमा पुग्न लागि तिनवटा म्याच जित्नै पर्छ र यदि दुईवटा म्याच जित्छ भने चाहिँ रन रेटको आधारमा, भगवान् भरोसाको आधारमा चाहिँ हुनसक्छ सुपर एटसम्म। सो यति रह्यो कुरा। अर्को भिडियोमा चाहिँ हामीले T20 world cup 2026मा अब श्रीलङ्कासँग खेलिसक्यो, अनि त्यहाँबाट श्रीलङ्का ए टिमसँग अनि मुम्बई क्रिकेट एकाडेमीको प्लेइङ इलेभेनसँग खेलिसकेको छौँ र यसमा के के कमजोर रहे, के के स्ट्रङ पोइन्ट रहे, यस विषयमा कुरा गर्नेछौँ। सो मिल्नेछौँ हामी अर्को एउटा नयाँ भिडियोमा।